शेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै चौतर्फी विरोध, सरकार भने अनविज्ञ, छानबिन गर्न सार्वजनिक लेखा समितिले बैठक बोलायो। कोप—२८ सम्मेलनमा नेपालले उठाएका एजेण्डाहरूले विश्वको ध्यान खिचेको सरकारको दावी, हानी नोक्सानीबारे हिमाली मुलुकहरूको सम्मेलन नेपालले आयोजना गर्ने तयारी। र लगातार रेकर्ड तोड्दै आएको सुनको मूल्य एकै दिन 2400ले घट्यो। मंगलबार प्रति तोला 1,19,200 रुपैयाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको शेयर विदेशमा भएको खरिद बिक्रीबारे छानबिन गर्न चौतर्फी दबाब बढिरहेको बेला संसदीय समितिले चासो देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेलको शेयर बिक्रीबारे छलफल गर्न भोलि बुधबार दिउँसो 2 बजेका लागि बैठक बोलाएको हो। बैठकमा शेयर बिक्रीबारे प्रारम्भिक छलफल हुने सचिवालयले जनाएको छ। एनसेलमा 80% स्वामित्व रहेको विदेशी कम्पनीको शेयर बिक्रीका क्रममा कानुनी प्रक्रिया मिचिएको वा कर छली भएको हुन सक्ने भन्दै समितिले यसबारे छलफल गर्न लागेको हो। यसअघि सार्वजनिक लेखा समितिले एनसेलको शेयर बिक्रीमा करछली भएको आशंका गर्दै नियामक निकायहरूलाई पत्र लेखेको थियो। नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी रजिस्टरको कार्यालय र आन्तरिक राजस्व विभागलाई लेखिएको पत्रमा विभिन्न 9वटा प्रश्नहरू छन्। एनसेलको शेयर बिक्रीले सेवा प्रवाहमा कस्तो असर पर्छ, राजस्व र आयकरमा कुनै असर हुन्छ कि हुँदैन, हक हस्तान्तरणमा विधि मिचिएको हो कि होइन लगायतका प्रश्नहरू सोधिएको छ। मलेसियन टेलिकम कम्पनी अजियाटा ग्रुपले एनसेलमा रहेको आफ्नो स्वामित्वको सम्पूर्ण 80% शेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रलाइट कम्पनीलाई बिक्री गरेका बारे विभिन्न कोणबाट प्रश्न उठेका छन्। यता एनसेलको शेयर खरिद बिक्रीको विषयमा सरकार भने अनभिज्ञ देखिएको छ। चितवनको भरतपुर विमानस्थलमा मंगलबार बिहान पत्रकारसँग कुरा गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेल बिक्री प्रकरणबारे सरकारलाई आधिकारिक जानकारी नरहेको बताउनु भएको थियो। उहाँले यसको नियमन गर्ने निकाय दूरसञ्चार प्राधिकरण रहेको भन्दै सरकारलाई आधिकारिक जानकारी नआइसकेको बताउनुभयो। एनसेलको शेयर खरिद बिक्री चलखेल भएको भन्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल निकट विद्यार्थीहरूले एनसेलको शेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै विरोध जनाएका हुन्। मंगलबार एमाले निकट अनेरास्ववियुले एनसेल कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले एनसेलको आयव्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल शेयर बिक्रीको छानबिन गर, no tax no SIM reject Ncell, mafia पोस्ने गठबन्धन सरकार मुर्दाबाद, tax cheating is a crime लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरिएका थिए।
विद्यार्थी एकता जिन्दाबाद, कमिसन खोर सरकार होसियार, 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 दलाल पुँजीपति मुर्दाबाद, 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 राज्यको कर छल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यसैगरी सत्ता गठबन्धन निकट विद्यार्थी संगठनहरूले पनि संयुक्त विज्ञप्ति निकालेर एनसेलको शेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको अनुगमन एवं अवलोकन गर्नुभएको छ। महाकाली मेची अभियानका क्रममा मंगलबार बिहान पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको अनुगमन एवं अवलोकन गर्नुभएको हो। अवलोकनपछि उहाँले आयोजनाको गुणस्तरमा सम्झौता गर्न नहुने बताउनुभयो। उहाँले काममा केही ढिलाइ भएको बताउँदै काम ढिलो चाँडो सम्पन्न हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रकृति, खोला, जमिनसँगको कारोबार भएकाले काममा कुनै पनि सम्झौता नगरी यथाशीघ्र सम्पन्न गर्नतर्फ ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष ओलीले गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्त्याउने भएकाले कुनै सम्झौता नगर्न आग्रह गर्नुभयो।
यो आयोजना कोभिडले पनि अलिकति ढिला गर्यो, तर त्योभन्दा बढी अलिकति हाम्रो नेपालीहरूको काममा अलिक ढिलाइ गर्ने ढिला सुस्तीवाला चलन पनि छ, त्यस्तै भएर पनि होला अलिक ढिला भएको छ, तर यसलाई गति दिनुपर्छ। जे होस् काम भइराखेको छ, काम भइराखेको छ, निरन्तर छ र यो अलिकति अगाडि अलिकति पछाडि हुने बेग्लै कुरा हो, तर यो सम्पन्न हुन्छ भन्ने कुरा यकिन छ। यसमा एकदम राम्ररी काम अगाडि बढाउनुपर्छ, गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन। मैले अघि नै भने यो प्रकृतिसँगको कारोबार हो, यो खोलासँगको कारोबार हो, यो जमिनसँगको कारोबार हो, टनेल भनेको जमिन मुनिबाट लाने कुरा हो। यो कुनैमा पनि क्वालिटी कम्प्रोमाइज गर्न मिल्दैन, त्यसले ठुलो दुर्घटना निम्ताउँछ। त्यस कारण यसमा क्वालिटी मेन्टेन हुनेछ भन्ने मैले विश्वास लिएको छु र काम पनि त्यसै गरी हुनेछ, तीव्रताका साथ हुनेछ र यथाशीघ्र सम्पन्न गराउन सबैको ध्यान जाओस् भन्ने पनि आग्रह गर्न चाहन्छु।
लुम्बिनी प्रदेशका बाँके र बर्दिया जिल्लाका करिब 51,000 हेक्टर कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने र 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसाथ निर्माण सुरु भएको आयोजना हालसम्म 35% मात्र काम सम्पन्न भएको बताइएको छ। भेरी बबई डाइभर्सन आर्थिक वर्ष 2071-72बाट निर्माण सुरु भएको आयोजना हो। राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमिल्सिनाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको सङ्घर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिको लागि सङ्घर्ष गर्न पनि आग्रह गर्नुभयो। उहाँले अघिल्लो पुस्ताका नेताहरूले व्यवस्था परिवर्तनका लागि गरेको सङ्घर्षप्रति धन्यवाद दिँदै युवा पुस्ताले मुलुकको सुशासन र समृद्धिको खाकासहित राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। युवाहरूले विदेश जानै हुन्न भन्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै अध्यक्ष तिमिल्सिनाले त्यहाँको सिप, ज्ञान र अनुभवलाई लिएर राष्ट्र निर्माणका लागि स्वदेशमै फर्कनु पर्ने बताउनुभयो।
मेरो अनुरोध के हो भने हिजोको पुस्ताले, अहिलेसम्म राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीतिक परिवर्तन, जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो, त्यसको लागि धन्यवाद भनौँ। अब अगाडि बढ्नेमा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खान, सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो। के गर्नु, सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लाइरहने जुन भइरहेछ, त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो ऊर्जाशील आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो। वातावरण अर्काले बनाइदिने पनि बनाउने हो, बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो। त्यसो भएर त्यो मेहनत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ र बाहिर गएकोलाई पनि हामी देशभित्र ल्याउन सकौँ, देशलाई आर्थिक प्रगति र समृद्धिको दिशामा लान सकौँ, यो हिसाबले युवाहरूले काम गर्नुपर्छ।
अध्यक्ष तिमिल्सिनाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले बाल क्लबमा आबद्ध युवाहरूले भावी दिनमा राष्ट्र निर्माणका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने लक्ष्यसहित अघि बढ्नुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले कोप-28 सम्मेलनमा नेपालले उठाएको एजेन्डाहरूले नेपाल र हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरबारे चर्चा बढाएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनमा नेपालको तर्फबाट गर्नुभएको सम्बोधन र नेपालले उठाएका एजेन्डाहरूले विश्वको ध्यान खिचेको बताउनु भएको हो। मंगलबार दुबईमा उहाँले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र त्यसले पारेको सकारात्मक प्रभावका कारण पनि कोप-28मा नेपालको उपस्थिति र प्रस्तुति सशक्त बन्न गएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण नेपालले बेहोरिरहेको हानि नोक्सानी बापत न्यायमा आधारित भएर आर्थिक सहायता उपलब्ध गराउने कुरामा पनि आफूहरूले सम्मेलनमा सचेत भएर सशक्त ढङ्गले प्रस्तुति दिएको बताउनुभयो। सचिव खरालले जलवायु परिवर्तनका कारण हिमाली मुलुकले बेहोरेको हानि नोक्सानीबारे विश्वमै उजागर गर्नका लागि हिमाली मुलुकहरूको सम्मेलनले नेपालले आयोजना गर्न लागेको पनि जानकारी दिनुभयो। सम्मेलनकै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरूलाई सो निर्देशन दिएको र काठमाडौँ फर्कने बित्तिकै सो कामको तयारीको कामलाई तीव्रताका साथ अघि बढाउने उहाँको भनाइ थियो।
यो अन्तर्राष्ट्रिय माहौल यस्तो छ कि यो अहिले यहाँ नेपालको भनाइहरू चाहिँ यति धेरै हाइलाइट भएर आएको छ कि धेरैले यसलाई चाहिँ सराहना गर्नुभएको छ र यसलाई अब कन्टिन्युएसन कसरी गर्ने, आगामी दिनमा यही नेपालको यो चाहिँ हिमालको पक्षलाई लिएर अगाडि जाने विषय जुन छ यसलाई अझै चाहिँ अगाडि लिएर जाने कुरामा चाहिँ यसको नेतृत्व कसरी गर्ने भन्ने बारेमा एउटा चुनौती छ। र यो अहिले नेपाल चाहिँ भावी दिनमा पनि अब यो हिमालको विषयलाई उठाएर अथवा माउन्टेन भनौँ यसलाई चाहिँ समग्रमा भन्नुपर्दा र माउन्टेन एजेन्डालाई उठाएर त्योमा परेका माउन्टेनमा परेका समस्याहरूलाई चाहिँ एड्रेस गर्ने किसिमले एउटा नेगोसिएसन प्रोसेसमा गएर हामीलाई चाहिँ फाइदा हुने किसिमले आउनुपर्छ, संयन्त्रहरू हुनुपर्छ र फन्डिङहरू हुनुपर्छ, फाइनेन्सहरू हुनुपर्छ, टेक्नोलोजीहरू उपलब्ध हुनुपर्छ र हामीलाई चाहिँ अझै धेरै सुविधाहरू प्राप्त हुनुपर्छ भन्ने कुरो चाहिँ आएको छ। र यो राउन्ड टेबल डिस्कसन पनि यहाँले सुन्नुभयो, समानजीको नेतृत्वमा अथवा अध्यक्षतामा यो महासचिवको चाहिँ उपस्थितिमा र प्रमुख आतिथ्य भएको थियो। त्यसले पनि एउटा माहौल चाहिँ सिर्जना गरेको छ। एक प्रकारले भन्नुपर्दा त यो नेपालमय र माउन्टेनमय पनि भएको भनेर भन्न मिल्छ यो हिसाबले। तर यसलाई चाहिँ अब अझै हामीले क्यापिटलाइज गर्नुपर्ने, अझै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने चुनौती चाहिँ छ। र फर्केर गइसकेपछि पनि सम्मानज्यूले एउटा निर्देशन दिएर जानुभएको छ, आगामी दिनमा माउन्टेन्स कन्ट्रीहरूको चाहिँ एउटा चाहिँ गोलमेच गर्ने किसिमले चाहिँ डायलग गर्ने किसिमले एउटा कार्यक्रम आयोजना गर्नुपर्छ पनि भनेर चाहिँ भन्नुभएको छ। त्यसको लागि पनि हामी गएर भावी नेपालमा र यस्तो किसिमको यो माउन्टेनको आवाजलाई एकताबद्ध गरेर लिएर जानलाई माउन्टेन्स कन्ट्रीहरूको गोलमेच पनि हामीले चाहिँ गर्ने किसिमले तयारी गर्नुपर्ने चाहिँ अगाडिको छ र त्यसको लागि हामी गर्छौँ पनि गएर पनि।
सचिव खरालले समान परिवेश भएका देशहरूको समूह बनाएर आवाज नउठाएसम्म जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि नेपालले पाउनुपर्ने वित्तीय सहयोग पाउन कठिन रहेको पनि बताउनुभयो। उहाँले समान परिवेश भएका देशहरूको समूह बनाएर काम नगरेसम्म ग्लोबल स्केलमा उपलब्धि हासिल गर्न सजिलो नरहेको बताउनुभयो। धेरै प्रभावशाली देशहरूले एकल प्रयासबाट सहायता पाउन सफल भए पनि आर्थिक अवस्था कमजोर भएका देशहरूका लागि एकताबद्ध भई आवाज उठाउनु पर्ने आवश्यकता समेत औलाउनुभयो। सचिव खरालले नेपालले आगामी दिनमा पनि जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि विश्व समुदायबाट लिने आर्थिक सहायताका लागि चनाखो भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मङ्गलबार ललितपुरमा इसिमोड स्थापनाको 40औं वार्षिक उत्सव समारोहमा नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनजन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गर्नुभयो। उहाँले नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू रहेको बताउनुभयो। उहाँले अहिलेको विश्व मानव सिर्जित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले सङ्कटमा रहेको पनि बताउनुभयो।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न तयार पारिएका वित्तीय र प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू हुन् भन्ने कुरा बिर्सन हुन्न। यस क्षेत्रको जलवायु परिवर्तन, वातावरणीय र जैविक विविधताको ह्रासबाट हुने प्रभावहरू अन्तर्राष्ट्रिय प्रभावहरू राष्ट्रिय सिमानाभित्र नभई सीमापारी र विश्व स्तरमा समेत पर्न जान्छ।
सदस्य राष्ट्रहरूले जलवायु परिवर्तनजन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्न र मुद्दा अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान गर्न समेत राष्ट्रपति पौडेलले आह्वान गर्नुभयो। महिला स्वयंसेविकाहरूले सेवानिवृत्त हुँदा पाउने सुविधामा सरकारले शोषण गरेको आरोप लगाएका छन्। 20औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो गुनासो गरेका हुन्।
कार्यक्रममा बोल्दै स्वयंसेविका सङ्घकी अध्यक्ष गीता थिङले 20 वर्ष अघि दिएको सेवा निवृत्त सुविधा बढाउनु पर्ने माग गर्नुभयो। उहाँले आजसम्म पनि महिला स्वयंसेविकाहरूलाई 20 वर्ष अघिकै 20,000 रुपियाँ दिने गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारले महिला स्वयंसेविकाहरूलाई सेवा निवृत्त सुविधाका रूपमा 20,000 रुपियाँ मात्रै दिनु शोषण भएको बताउनुभयो।
यसरी प्रमाणपत्र दिने अनि मनाउने मात्रै ठुलो कुरा होइन है। मलाई लागेको चाहिँ जो स्वयंसेविकाहरू चाहिँ नि लागिरहनु भएको छ, उहाँ दूर दराजका स्वयंसेविकाहरू पनि धेरै हुनुहुन्छ। त्यो दूर दराजको स्वयंसेविकाहरूलाई चाहिँ नि उहाँलाई केही न केहीको कुरा एउटा चाहिँ सुविधाहरू चाहिँ नि दियोस् सरकारले, जो चाहिँ केन्द्रको सरकार, हाम्रो विभागले पनि केही कुराहरू राखोस् हामीलाई लागिरहेको कुरा। अब विभागले जुन अहिले बिदाईको कुराहरू पनि गर्नुभएको छ, बिदाईको कुरामा 20,000 दिने, यो त आज 20 वर्ष भइसक्यो यो 20,000 दिएको, कि 20,000 20 वर्ष अगाडिको 20 वर्ष अगाडि 20,000 दिएको भने अहिलेसम्म त्यही 20,000 त हामीले चाहिँ त्यसलाई त हामीले चाहिँ मान्यता मान्दैनौँ। किनभने स्वयंसेविका कुराहरू भनेको कुरा कति वर्ष भयो, कहिलेदेखि सुरु भयो, उहाँले के के काम गर्दै आइरहेको छ भनेर यहाँ त मूल्याङ्कन त सबै भएको छ त होइन, गरिराख्नु भएको छ। तर पनि एकदमै न्यूनभन्दा पनि न्यून यो अति नै अति नै शोषण चाहिँ हो यो।
कार्यक्रममा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव दिपेन्द्र रमन सिंहले महिला स्वयंसेविकाहरूको कामले सरकारलाई थप शक्ति मिल्ने गरेको बताउनुभयो। उहाँले महिला स्वयंसेविकाहरूका लागि आवश्यक पर्ने काम गर्न मन्त्रालय तयार रहेको पनि बताउनुभयो।
हामीले थप अरू इनर्जी र शक्ति दियोस् र हामीले गरिरहेको जुन स्वयंसेवी दिदीबहिनीहरू विशेष गरेर जुन बिना स्वार्थ तपाईँले गरिराख्नु भएको कुराहरू छ, त्यसले चाहिँ तपाईँलाई मात्रै होल हाम्रो राष्ट्रलाई एकजना साथीले भनेर पनि जानुभएको छ, तपाईँले दियो मात्रै होइन, मलाई त तपाईँहरूको यो उज्यालोको पुञ्ज जस्तो लाग्छ, जसको उज्यालो लिएर हामी जस्तो स्वास्थ्यमा काम गर्ने मान्छेहरूले पनि ल है हाम्रो यस्तो उज्यालो छ भनेर देखाउन सकेका छौँ। यो मानेमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई बोलाइदिनु भयो र मैले चाहिँ यो दिवसलाई अरू दिवसभन्दा पनि विशेष दिवसको रूपमा लिने गरेको छु। किन भन्दाखेरि फेरि पनि हामीलाई रि-इनर्गाइज गर्ने, फेरि शक्तिले पुञ्जित गर्ने कुराको रूपमा पनि यो दिवसलाई लिएको छु र यो चाहिँ हामी मनमा राखेर तपाईँले के गर्न सकिन्छ भन्ने कुरामा सबैजना लागौँ र मैले सबै सम्बन्धित सबै साथीहरूलाई पनि यही भने र मैले महाशाखालाई अर्को यस्तै दिवसहरूमा अथवा बिचमा पनि जस्तै यो हाम्रो पालिकाको सङ्घ हुन्छ क्यारे होइन, त्यसपछि नगरपालिका गाउँपालिकाको सङ्घ हुन्छ, उहाँको पनि प्रतिनिधिहरूलाई ल्याएर एकरूपतासँग गर्न सक्ने कुराहरू के हुनसक्छ, मिनिमम चाहिँ एकरूपता चाहिँ सबैलाई हुने गरी अगाडि बढ्नको लागि पनि मैले अनुरोध गरेँ।
कार्यक्रममा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले महिला स्वयंसेविकाहरूले उठाएको माग जायज रहेकाले सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले महिला स्वयंसेविकाहरूलाई विभिन्न तालिम दिई प्रभावकारी बनाएर थप सशक्त बनाउनु पर्नेमा समेत जोड दिनुभयो।
महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीले जुन आवाज उठाउनु भएको छ, यो आवाज बिल्कुलै सही हो र यसलाई चाहिँ यहाँ राज्यले हामीले यसलाई चाहिँ हामीले व्यवस्थित गरिदिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब यहाँ मैले केही कुराहरू भन्न चाहेँ। हामीले सेम वेमा सेम काम गऱ्यौँ भने सेम रिजल्ट आउँछ, तर हामीले दिगो विकास लक्ष्य प्राप्तिका लागि चाहिँ जुन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालनका कुराहरू लिएका छौँ, डिजिटलाइजेसनमा केही साथीहरूले काम गर्नुभएको रहेछ। मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो जुन कार्यक्रम छ, यो कार्यक्रमलाई मोर एट्र्याक्टिभ बनाउनु जरुरी छ। यसलाई मोर एट्र्याक्टिभ बनाउनु जरुरी छ र मोर साइन्टिफिक र जति पनि ट्रेनिङहरूबाट चाहिँ उहाँहरूलाई प्रभावकारी बनाएर कार्यक्रमहरू लान जरुरी छ।
डाक्टर बास्तोलाले दूरदराजमा महिला स्वयंसेविकाहरूले गर्नुभएको योगदान अतुलनीय रहेको पनि बताउनुभयो। लगातार रेकर्ड तोड्दै आएको सुनको मूल्य मङ्गलबार भने घटेको छ। मङ्गलबार स्थानीय बजारमा सुन एकै दिन प्रति तोला 2400 रुपियाँले घटेको हो। सोमबार लगातार बढेको भावको सबै रेकर्ड तोड्दै प्रति तोला 1,21,600 रुपियाँमा कारोबार भएको छापावाल सुन मङ्गलबार भने 1,19,200 रुपियाँमा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै गएपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा परेको थियो। फलस्वरूप स्थानीय बजारमा सुन लगातार नयाँ रेकर्ड कायम गर्दै आएको छ। मङ्गलबार भने सुनको मूल्य घट्दा विवाहको सिजनमा सुन किन्ने सर्वसाधारणलाई केही भए पनि राहत मिलेको छ।
आज तेजाबी सुन प्रति तोला 1,18,650 रुपैयाँ कायम भएको छ। यता सुनको मूल्यमा गिरावट आउँदा चाँदी भने मंगलबार प्रति तोला 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1045 रुपैयाँमा कारोबार भएको चाँदी आज भने प्रति तोला 1500 रुपैयाँ कायम भएको छ। आज कारोबार भएका चाँदीको मूल्य हालसम्मकै उच्च हो। यसअघि गत साता पनि चाँदीको मूल्य बढेर प्रति तोला 1500 रुपैयाँसम्म पुगेको थियो। मंगलबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 10.10 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.54% घटेर 1837.71 अङ्कमा ओर्लिएको छ। गत साताको दोस्रो कारोबार दिनदेखि नेप्से परिसूचक निरन्तर घट्दो क्रममा देखिएको छ। यो अवधिमा मात्रै नेप्से परिसूचक 70.24 अङ्कले घटिसकेको छ। आज नेप्से परिसूचक घट्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। दिनभर कुल 292 कम्पनीको 46,98,000 किता सेयर 1 अर्ब 54 करोड 49 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 38,96,000 किता सेयर 1 अर्ब 19 करोड 72 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज माउन्टेन इनर्जी नेपाल लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनीको आज एकै दिन 36 करोड 29 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अन्य कम्पनीहरूको भने 10 करोड बराबरको पनि कारोबार हुन सकेन। आज घटेको बजारमा पनि सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता विशाल बजार कम्पनीको सबैभन्दा धेरै 9.53%ले घट्दा माउन्टेन इनर्जीको 8.94 र उन्नति सहकार्य लघुवित्तको 8.81%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एनसेलको शेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै चौतर्फि विरोध, सरकार भने अनविज्ञ, छानबिन गर्न सार्वजनिक लेखा समितिले बैठक बोलायो। कोप—२८ सम्मेलनमा नेपालले उठाएका एजेन्डाहरूले विश्वको ध्यान खिचेको सरकारको दावी, हानी नोक्सानीबारे हिमाली मुलुकहरूको सम्मेलन नेपालले आयोजना गर्ने तयारी। र लगातार रेकर्ड तोड्दै आएको सुनको मूल्य एकै दिन 2400ले घट्यो। मंगलबार प्रति तोला 1,19,200 रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।